संवैधानिक व्यवस्था अनुसार नेपाली कांग्रेसले पार्टी विधान संशोधन प्रारम्भिक मस्यौदा तयार पारेको छ। विभिन्न तीनवटा उपसमितिले दिएको सुझावको आधारमा पार्टीको विधान संशोधन प्रारम्भिक मस्यौदा तयार पारिएको समितिका प्रवक्ता रमेश लेखकले जानकारी दिनुभयो।
हामीले छलफलका लागि प्रारम्भिक मस्यौदा तयार गरेका छौँ। छलफलका लागि प्रारम्भिक मस्यौदाको चरण हाम्रो पुरा भएको छ र यसपछि लगत्तै हामी देशभरि विधान संशोधनको विषयमा अन्तर्क्रिया गर्ने, सुझाव लिने काममा हामी पर्सिदेखि प्रारम्भ गर्दैछौँ देशभरिमा।
सङ्घीय ढाँचा अनुसार पार्टीको संरचना तयार पार्न नेपाली कांग्रेसले विधान संशोधन मस्यौदा तयारीका लागि विभिन्न उपसमिति गठन गरेको थियो। उपसमितिको सुझाव र समिति सदस्यको अध्ययनपछि प्रारम्भिक मस्यौदा सार्वजनिक गरिएको हो। विधानको प्रारम्भिक मस्यौदालाई अन्तिम रूप दिन सोमबारदेखि शुक्रबारसम्म प्रदेश स्तरीय छलफल कार्यक्रम राखिएको समिति संयोजक पूर्णबहादुर खड्काले जानकारी दिनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, त्यो संविधानको जुन स्वरूप छ त्यही स्वरूप अनुसार हाम्रो नेपाली कांग्रेसको विधानलाई हामीले त्यही स्वरूपमा ढालेर हाम्रो विधानलाई त्यही रूपमा मिलाउने हाम्रो पहिलो उद्देश्य छ, हाम्रो संविधानको विधानको संशोधनको उद्देश्य।
प्रारम्भिक मस्यौदामा 33% महिला पार्टीका सबै सङ्गठनमा रहने प्रस्ताव गरिएको छ। त्यसैगरी अनुशासन समिति, निर्वाचन समिति, क्रियाशील सदस्य समिति पनि पार्टीमा रहने विधानको प्रारम्भिक मस्यौदामा प्रस्ताव गरिएको समितिका संयोजक खड्काले जानकारी दिनुभयो।
हामीले महिलाहरूको 33%, एक तिहाई 33% सुनिश्चित हुने गरी र संविधानले व्यवस्था गरेका आठवटै क्लस्टरलाई, आठवटा क्लस्टर संविधानले व्यवस्था गरेको छ, आठवटै क्लस्टरलाई महिलाको चाहिँ एक तिहाई अर्थात् 33% सुनिश्चित हुने र सबै क्लस्टरको आठै क्लस्टरको प्रतिनिधित्व कांग्रेसको टोल तहदेखि केन्द्रीय तहसम्म सबै तहसम्म प्रतिनिधित्व हुने गरी नै हामीले विभिन्न विकल्पसहित मैले अघि तपाईँहरूलाई भने विभिन्न विकल्पसहित प्रस्ताव गरेका छौँ मसौदामा।
नेपाली कांग्रेसले संवैधानिक व्यवस्था अनुसार पार्टीको संरचना बढाउन विधान संशोधन मस्यौदा तयार पार्न लागेको हो। विधान संशोधन समितिले तयार पारेको मस्यौदालाई पार्टीको महासमिति बैठकले अनुमोदन गर्नेछ।